नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। एउटा सनसनीपूर्ण खबर भर्खरै मात्रै बाहिर आएको छ। लगभग 2 महिनादेखि लगातार संसदीय छानबिन समितिको एउटा गठन भएको छ र त्यसले काम गर्दै आइरहेको छ। सहकारी ठगीको सम्बन्धमा रबि लामिछानेलाई प्रमुख दोषी ठानेर गठन भएको यो जुन समिति छ, यो समितिले अन्ततोगत रबि लामिछानेलाई साँच्चीकै ठगीमा समावेश भएको प्रमाणित गरेको छ, अर्थात् दोषी ठहर गरेको छ। भर्खरै मात्रै सार्वजनिक भएका समाचारहरूमा व्याप्त भइरहेका छन् यी खबरहरू कि रबि लामिछानेले उक्त सहकारी ठगी गरेकै थिए, उनी दोषी भएकै हुन्, दोषी ठहरिएका छन्, दोषी नै हुन् भन्ने किसिमको एक किसिमको प्रतिवेदन तयार पारेको छ। आज संसदमा यो विषयमा बहस हुनेवाला छ। सभामुखलाई आज त्यो प्रतिवेदन हस्तान्तरण गरिनेछ, जुन चाहिँ लगभग 2000 पृष्ठभन्दा लामो प्रतिवेदन तयार भएको छ। यो विषयमा रबि लामिछानेलाई उक्त सहकारी ठगीमा दोषी पाइएपछि, अर्थात् दोषी हुन् भनेर ठहर गरिएपछि, अर्थात् जसरी हेर्दाखेरि त्यो जुन तरिकाले यो सम्पूर्ण कुरा भइरहेको थियो, जसरी छानबिन भइरहेको थियो, त्यो छानबिन समितिले रबि लामिछानेलाई दोषी हुन् भनेर ठहर गरिसकेपछि एकअर्का बीचमा पार्टीगत हिसाबले हानाहान हुने अवस्था समेत पनि आएको कुराहरू उल्लेख गरिएको छ। समाचारमा भनिए या बताइए अनुसार सूर्य थापा जो छानबिन समितिका सभापति हुन्, उनले चाहिँ यसरी पार्टीगत हिसाबले लड्नु हुँदैन, जे तथ्य र प्रमाण छ तिनीहरूको आधारमा मात्रै यो कुरालाई विश्लेषण गर्नुपर्छ र अगाडि ल्याउनुपर्छ, यसरी लड्नु हुँदैन, भिड्नु हुँदैन भनेर रोकेका कुराहरू बाहिर आएका छन्। अब यसरी भन्दै गर्दाखेरि रबि लामिछाने कति दोषी छन् या छैनन् भन्ने कुरा अझै पनि हेर्न बाँकी छ, लेखाजोखा हुँदै होला। तर लाखौँ लाख मान्छेहरूले, लगभग करोडौँ मान्छेहरूले चाहिँ आशा गरेका आशा र भरोसाका केन्द्रबिन्दु रबि लामिछानेमाथि भएको यो अनुसन्धानले गरेको निर्णय सही छ या गलत छ, यो समयले बताउनेछ। तर यति बेला आएका यी समाचारहरू र आज सभामुख सामु जुन चाहिँ राख्दै गरेको यो प्रतिवेदन छ, यो प्रतिवेदनको फाइनलाइज चाहिँ अहिलेसम्म यसरी हेर्दाखेरि रबि लामिछानेलाई दोषी नै ठहर गरेको छ उक्त समितिले र कारबाहीको लागि सिफारिस गर्ने कुरा आजको संसदमा सम्भवतः त्यो कामहरू हुनेछन् अथवा देख्न पाइनेछ। रबि लामिछाने कति दोषी छन् या कति निर्दोष छन् त्यसका कुराहरू समयले पनि बताउँदै जाला अथवा यही नै अन्तिम निर्णय हुन पनि सक्छ या नहुन पनि सक्छ। यदि रबि लामिछाने सहकारी काण्डको अथवा सहकारी ठगीको जुन विषय छ यसमा दोषी भएको पाइएमा अथवा दोषी ठहरिएमा के हुन्छ त भन्ने कुरा, अथवा कस्तो किसिमको कारवाही हुन्छ, उनलाई कति सजाय हुन्छ, कस्तो खालको सजाय हुन्छ, त्यो सजायको प्रकृति कस्तो हुन्छ भन्ने विषयमा पनि सम्भवतः बहसहरू होलान्। तर सम्भवतः बहस होलान् भन्दै गर्दाखेरि एउटा कुरा के भन्न चाहिँ सक्नुपर्छ, के चाहिँ भन्न चाहन्छु मैले यो ठाउँबाट र धेरै मान्छेको इच्छा अपेक्षा पनि होला भन्ने लाग्छ भने रबि लामिछाने साँच्चीकै ठगी काण्डमा दोषी ठहरिएका हुन्, उनी साँच्चीकै दोषी छन् या उनलाई दोषी बनाइएको हो भन्ने विषयमा पनि बहसहरू हुन थाल्लान्। अब फेरि रबि लामिछानेमाथि अर्को एक किसिमको प्रहार त भइरहेको छैन भन्ने खालको पनि एक थरी मान्छेहरूको बुझाइ छ, विश्लेषण छ। रबि लामिछाने जबदेखि पार्टीगत हिसाबले अथवा राजनीतिक रूपमा औपचारिक रूपमा राजनीतिमा लागे तबदेखि नै हरेक नेताहरूको, हरेक पार्टीहरूको शीर्ष नेताहरू र शीर्ष पार्टीका शीर्ष व्यक्तित्वहरूको आँखाको तगारो बन्दै आइरहेका छन्। त्यो बेलादेखि नै पटक पटक अनेकौं किसिमका काण्डहरूमा मुछ्दै मुछाउँदै आइरहेका छन् रबि लामिछाने। यो भने नयाँ होइन। अब यो अहिले आएको विषय चाहिँ कति सत्य छ, कति प्रतिशत यसमा सत्यता होला भन्ने विषयमा हामीले वेट एन्ड सीको एउटा ठाउँमा उभिएर हेर्नुपर्नेछ अथवा त्यो बिन्दुमा छौँ भन्दा फरक पर्दैन। रबि लामिछानेले भनिरहेका छन्, पटक पटक भनिरहेका छन्, म दोषी छैन, जीबी राईले जे गर्नुभएको छ त्यही अन्तर्गत रहेर त्यही हिसाबले यो जति पनि गल्ती कमजोरीहरू देखिएका छन् ती त्यसै हिसाबले मात्रै देखिएका हुन्। वास्तवमा मैले कुनै पनि किसिमको गलत गरेको छैन, खाएको विष लाग्छ नखाएको विष लाग्दैन भन्ने उनको जुन भनाइ छ त्यसमा आज पनि उनी अडिग छन्। तर यसो भन्दै गर्दाखेरि रबि लामिछानेले जुन हिसाबले सहकारी ठगी काण्डमा आफूलाई मुछाएका छन् अथवा जुन हिसाबले उनलाई प्रमाणित गरिएको छ त्यसले के बताउँछ भन्ने कुरा छ। हामीले यो एउटा छोटो रिपोर्ट तयार गरेका छौँ, यसलाई हेर्नुहोस् र यस पछाडि हामी फेरि केही विश्लेषणहरू लिएर आउनेछौँ। संसदीय छानबिन समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा रबि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेलाई कारबाहीका लागि लेखी पठाउने समितिको निष्कर्ष छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति विशेष समितिले आफ्नो प्रतिवेदन आज बुझाउने तयारी गरेको छ। समितिका सदस्य लेखनाथ दाहालका अनुसार सहकारीको रकम जीबी राईले गोर्खा मिडिया नेटवर्कमा पुर्याउने गरेका थिए, तर त्यसरी आएको रकम भने रवि मार्फत नै खर्च भएको देखिएको छ। गोर्खा मिडियामा जीबी राई अध्यक्ष र रवि प्रबन्ध निर्देशक रहेका थिए। गोर्खा मिडियाका तीन सञ्चालक जीबी, रवि र छविले संयुक्त खाता खोलेका थिए, तर रवि प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा चेक बाहेक सबैमा रवि लामिछानेकै हस्ताक्षर रहेको पाइएको छ। समिति सदस्य लेखनाथ दाहाल भन्छन्, गोर्खा नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा उहाँको संलग्नता देखियो, त्यसकारण उहाँलाई कानुन सम्मत कारवाही गरी गर्न लेखी पठाउने सहमति पनि भएको छ। 2 महिना लगाएर प्रतिवेदन लेखेको समितिले जम्मा 2000 पृष्ठको प्रतिवेदन तयार पारेको छ। दाहालका अनुसार सोधपुछ, बयान, अनुसन्धान र लेखन पछिल्लो 1 महिना सँगसँगै चलिरहेको थियो। सहकारी छानबिन समितिका अर्का सदस्यले बताए अनुसार रविको नाम आएपछि केही सदस्यबीच वाद विवाद र प्रतिवाद पनि चलेको थियो। मतभेदहरू बढ्दै जाँदा समितिका सभापति सूर्य थापाले सम्झाएका थिए, हामी पार्टीको आरोप पत्र लेख्न बसेका होइनौँ, दल विशेषमा लक्षित नबनौँ, तथ्य र प्रमाणहरूलाई हेरौँ। त्यसपछि छलफल गर्दै जाँदा रासोपा सभापति लामिछानेले तत्कालीन गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशकका रूपमा खर्च गरेको सहकारीको रकमबारे समिति सदस्यहरू एकमत भएर निष्कर्षमा पुगेका थिए। समितिले गोर्खा मिडियामा रविले लिएको 15% स्वेट सेयरलाई गैर कानुनी ठानेको छ। त्यो सेयर गैर कानुनी हुँदाहुँदै रविले किन लिए भन्ने प्रश्न समेत प्रतिवेदनमा उठाइएको छ। 8 अर्ब पुँजी अपचलन हुँदा पनि सहकारी सम्बन्धी विज्ञ, विशेषज्ञ र राज्यका निकाय तलब भत्ता खाने क्रियाकलापमा मात्रै सीमित रहेको अनुसन्धानबाट थाहा भएको समिति सदस्य दाहालले बताएका छन्। उनले भने, 1 अर्बभन्दा कम रकमको सहकारी ठगी गर्ने पात्र निकैजना देखिन्छन्। 8 अर्बसम्म पैसा चलाएको देखिँदा पनि राज्यका निकाय बेखबर बस्नु अनौठो पायौँ हामीले। त्यसैले 64 करोडको कर्जा सुरक्षण कोष लगायत विभिन्न संयन्त्र सिफारिस गरेका छौँ। राज्यका निकायलाई मजाले दबाव र प्रभावमा राखेर सहकारी ठगी गर्न ती व्यक्तिहरू सफल भएको देखिएकाले ती व्यक्तिको बारेमा सबै जानकारी खुलाएर प्रतिवेदन तयार पारेको दाहालले बताएका छन्। अब यो भिडियो हेरिसके पछाडि हामीलाई के लाग्छ भने अथवा हामीले गर्ने कुरा के हुन सक्छ भने संसारभरका लगभग देशमा भन्दा देशमा त छँदैछन्, देशभन्दा बाहिर अनेकौँ त्यस्ता मान्छेहरू छन्, लाखौँ लाख मान्छेहरू छन् जो रबि लामिछानेको शुभचिन्तकका रूपमा छन्, जसले चाहिँ रवि लामिछानेलाई भोट हाल्न लगाएका हुन् र भोलिको दिनमा पनि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले नै फेरि 84मा एक छत्र राज गर्नुपर्छ, बहुमत ल्याउनुपर्छ र रासोपाको सरकार बन्नुपर्छ, अनि मात्रै रवि लामिछानेले औपचारिक रूपमा कसैको दबाब बिना काम गर्न सक्छन् र मात्रै देश अलिकति अगाडि बढ्छ, देश अगाडि बढ्न मद्दत पुग्छ भन्ने मान्छेहरू धेरै छन्। हामी पनि हौँ, धेरै मान्छेहरू नेपालमा पनि छन्, लाखौँ लाख करोडौँ मान्छेहरू नेपालमा पनि छन्। नेपालको राजनीतिक जुन अस्तव्यस्तता थियो, जुन किसिमको चाहिँ खराब राजनीति चलिरहेको थियो, जुन बाटोबाट राजनीति चलिरहेको थियो, गुज्रिरहेको थियो, जुन नकारात्मकताको बीचबाट राजनीति गुज्रिएको थियो, त्यसको एउटै मात्रै विकल्प भनेर रवि लामिछाने उदाएका थिए। रवि लामिछानेको साथसाथमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेता तथा कार्यकर्ताहरू उदाएका थिए। अब यो भिडियो हेरिसकेपछि अथवा यो कुरा बाहिर आइसकेपछि यहाँहरूको विचार के छ, यहाँहरूको धारणा के छ? के साँच्चीकै रवि लामिछानेले गलत गरेका हुन् या उनलाई फेरि पनि फसाउने ठुलो षड्यन्त्र हुँदैछ? के छ यहाँहरूको विचार, के छ यहाँहरूको धारणा, के छ यहाँहरूको मनमा जे प्रतिक्रिया छ जस्ताको तस्तै हेडलाइन पृष्ठको कमेन्ट बक्समा साँच्चीकै गर्नुपर्छ। तपाईँले आजको दिनमा तपाईँको मनमा भएका एक एक कुराहरूलाई कमेन्टको मार्फत आज चाहिँ गर्नको लागि अनुरोध नै गर्छु, जसले गर्दा कति मान्छेहरू रवि लामिछानेले साँच्चीकै दोषी अथवा दोषी ठहरिएका हुन् रवि लामिछाने भन्नेमा छ, कति मान्छेको चाहिँ फसाइएकै हुन् रवि लामिछानेलाई फेरि एकपटक फसाइँदैछ भन्ने छ। त्यस विषयमा प्रष्ट धारणा यहाँहरूले राख्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। बाँकी च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्छु र यस्तै विशेष भिडियोका साथ र यही कुरालाई फेरि फलोअप रिपोर्टका साथ म यही प्लेटफर्ममा फेरि जोडिनेछु। तबसम्मको लागि म प्रिन्सिपल कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।